हेर्नुहोस् मच्छी। हेलो गाइस, मार्केटबाट मैले तपाईँहरूलाई भनेको थिएँ नि बम्बिल मच्छी यहाँको एकदम राम्रो हुन्छ, अनि त्यो मैले लिएर आएको थिएँ साथीहरू। हेर्नुहोस् यो थालमा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
अहिले छु म दोकानमा। ल हेर्नुहोस् मच्छी, अहिले मैले यसको सफाइ गर्न लाथेँ, त्यही भएर हजुरहरूलाई अलिकति देखाउँछु अनि यसको रेसिपी पनि हजुरहरूलाई भन्छु म। हेर्नुहोस् यसरी यसरी जुडाएर के भन्छ उसमा तारमा उनीहरूले सुकाएर समुद्रको नजदिक सुकाएर राखेका हुन्छन् यो मच्छी। यो यसको मुख हो है, अनि यो सुकेर यसमा काँडा हुँदैन, सानो सानो बच्चाहरूले पनि खान सक्छ। यो मच्छीको रेसिपी हजुरहरूलाई भोलि मिल्ने नै वाला छ।
Oh my God!
हेर्नुहोस् यो मच्छीलाई यसरी सफाइ गर्नुपर्छ है। हेर्नुहोस् यो मुखमा काँडा हुन्छ यसको, यो मुखमा यहाँ पनि छ, यहाँ पनि छ, हेर्नु त यो यस्तो काँडा हुन्छ, यो यसरी काँडा फाल्ने, अनि यसको अलिकति यो यसरी सफाइ गर्ने, अनि यो पुच्छर अलिकति काट्ने। यी हेर्नुहोस् त कति राम्रो भयो। अनि यो मच्छी नमकिन हुन्छ साथीहरू,
अच्छा।
धेरै नमक राख्न पर्दैन, अलिअलि नमक राखेर मस्त फ्राई गरेर गाउँको सुकुटी जस्तो हुन्छ, आलु बैगनमा मिसाएर बनाउन पाइन्छ है, एकदम टेस्टी अनि मिठो हुन्छ। यी यसरी नै सफा गर्नुपर्छ एक एक गरेर। यसको टाउको खान हुन्न, बहुत काँडा हुन्छ यसको टाउकोमा।
ये बड़ी अच्छी बात कही आप।
यसरी बिचबाट काट्ने, एउटा काँडा छैन। हेर्नु त यस्तो राम्रो सुकुटी मच्छी एकदम राम्रो हुन्छ। यो बनाएको रेसिपी हजुरहरूलाई म देखाउने नै छु। अहिलेको लागि यति नै है। ल गाइस हेर्नुहोस् यो मच्छी अब मैले पकाउन लाग्छु। यो बम्बिल हजुरहरूलाई देखाएको थिएँ नि मैले, बम्बिलमा लाग्ने सामग्रीहरू। ल हेर्नुहोस्, यो लसुन, अदरक, प्याज, मिर्ची, टमाटर है, यति लाग्छ यसमा। टेस्टी बन्छ अनि बहुत राम्रो बन्छ। हेर्नु मैले धोएर एकदम राम्रो बनाइसकेँ। हेर्नु त यो यस्तो हुन्छ है। म राख्छु यहाँ तेलमा है। ल हेर्नुहोस्, ए हातलाई बचाउँदै काम गर्दै मच्छी राख्दै यसलाई फ्राई गर्नुपर्छ। हेर्नुहोस् है, यसरी फ्राई गर्ने यसलाई हल्का हाम्रो गाउँतिर हुन्छ नि सुकुटी माछा, त्यस्तै हो कि यो पनि, तर अलिकति बनाउने तरिका अलिक डिफ्रेन्ट छ। ल म फ्राई गर्दैछु है साथीहरू। ल हेर्नुहोस् गाइजी, फ्राई गरेर एकदम रातो भयो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
हेर्नु कति राम्रो लागिरहेको हेर्नु।
एकदम ब्राउन कलर भयो हेर्नुहोस्।
अब म यसलाई निकाल्छु साथीहरू है। धेरै तेल पनि लाग्दैन, अलिकति तेलमा यसलाई अब राख्छु तेल फेरि है, अलिकति राख्छु मसलाको लागि, किनकि अलरेडी तेल थियो हाम्रो पास। ल हेर्नुहोस् यो कान्दा,
यहाँ मुम्बईमा भएर यसलाई कान्दा भन्छन्, यसो यसलाई प्याज भन्छन् है।
प्याज भन्छन्, म कान्दै भन्छु अब, किनकि हिन्दी बोली बोली मेरो पनि त्यस्तै हिन्दी गडबडी, नेपाली गडबडी भइरहेछ है, माइन्ड नगर्नु होला। ल हेर्नुहोस् अब यो फेरि लसुन, अदरक, मिर्ची यो पनि राखिदिएँ मैले। अब राम्रो हुन्छ, एकदम दामी हुन्छ यो है। ल हेर्नुहोस् गाइजी, मैले राखेँ टमाटर। अब राख्छु हल्दी। धेरै मसला राख्ने होइन, यसमा अलरेडी नमक मिक्स भएको हुन्छ। अनि यो धनियाँ पाउडर, जिरा पाउडर चाहिँ नराख्नु होला यसमा है,
बस हवा निकल गई।
जिरा पाउडर नराख्नु होला। यो हेर्नुहोस् अब यसरी फ्राई गर्ने, अनि त्यसपछि अलिकति पानी राख्छु म टमाटर गल्नको लागि। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, ल यता देखाउनु त, फोकस गर्नु त। टमाटर मेरो अलिकति गलिसक्यो। अनि त्यसपछि अब यतिखेर यो मच्छी राखिदिने यसरी है, मजाले मिक्स गर्ने। कस्तो लागिरहेको दिदी? जति यो देख्नमा लाग्छ साथीहरू, त्यति नै यो खानामा टेस्टी छ। त्यसपछि अलिकति यो पानी राखिदिने यसलाई, किनकि मच्छी फ्राई गरेको हो, अलिकति मसलासँग मिक्स हुनपर्छ होइन। अब म यसलाई छोपिदिन्छु, धनियाँ पत्ता राख्छु, कस्तो बन्छ हजुरहरूलाई म बताउँछु। ल अहिलेको लागि यति नै। हेर्नुहोस् साथीहरू, यी हेर्नुहोस् त यो मच्छी पाकेर यी हेर्नु त कस्तो राम्रो भइसक्यो है। ल हेर्नुहोस् खाम खाम लागिसक्यो, हजुरहरूको मुखमा पनि पानी आयो होला। र यसरी नै बनाएर खानुहोस्, राम्रो हुन्छ। अब यो मैले टेस्ट गरेर बताएँ भने हजुरहरूलाई लाग्छ अब आफूले पकाएको सबैलाई मिठो लाग्छ। हाम्रो दिदीले भन्नुहुन्छ, हाम्रो दिदीले टेस्ट गर्नुहुन्छ बहिनीले कस्तो बनाए, अनि दिदीले भन्नुहुन्छ।
मलाई यो माछा बनाउन आउन्न, अरू माछा
अहिले त सिक्नु भयो नि, ल खाएर बताउनु।
राम्रो रहेछ माछा, मैले पहिलोचोटि खाएको।
यो अब फर्सी आलु जेमा राखेर पनि बनाएपछि एकदम टेस्टी हुन्छ नि गाइस।
नुन नराखेर बनायो भने राम्रो हुन्छ।
हजुरहरू पनि खानु होला, हाम्रो दिदीले भनिसक्नुभयो एकदम राम्रो छ अरे। भिडियो मन परेमा के गर्ने दिदी?
लाइक।
सेयर, सब्सक्राइब गर्नु होला। ल यति भन्दै अब म आज भिडियो यही एन्ड गर्छु। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।